थाहा भएसम्म चाहिँ औषधि खरिदको प्रक्रिया के हो भन्ने कुराहरू चाहिँ मिटिङमा चाहिँ विषय चाहिँ उठान भएको हो।
गत आर्थिक वर्षमा यहाँहरूले औषधि खरिद गर्नुभएको रहेछ हो?
औषधि हामीले यहाँ स्वास्थ्य चौकीबाट खरिद गर्ने के प्रावधान छ र? छैन।
पालिकाले त खरिद गरेको काहीँ रेकर्ड छैन, अनि मल्ला स्वास्थ्य चौकीले त्यसरी खरिद गर्न मिल्छ?
आफ्नो कार्यालय मातहतको भएपछि किन्न चाहिँ मिल्छ।
होइन, हामीले त यहाँबाट खरिद गर्ने व्यवस्थै छैन।
संयोजक उपाध्यक्ष रहने गरेको एउटा छानबिन समिति छ, त्यसो भए बेतुकको समिति हो त्यो?
होइन, मैले समितिलाई त बेतुक भनेको पनि छैन।
लेखा अधिकृत तपाईँ हुनुहुन्छ, लेखा अधिकृतको हिसाबले लेखाले भन्छ दुईचोटि पेमेन्ट भएको छैन, एकैचोटि मात्रै पेमेन्ट भएको, अर्थात् पार्टीलाई एकचोटि पैसा तिरेको, यही हो नि त?
हो, यही हो।
अरू केही छ?
अरू केही छैन।
त्यो जुन चाहिँ कर्मचारीको खातामा गएको रकम छ त्यो रकम चाहिँ हामीले उता चाहिँ कम्पनीमा हालिदिनु पर्ने, तर फेरि चाहिँ तपाईँको शाखाबाट चाहिँ फेरि के गरिएछ भने उता कम्पनीमा पैसा हालिएछ भनेपछि डबल पैसा पर्यो।
छानबिन समितिमा भएका 5 सदस्य संयोजकसहित सदस्यहरूको के पार्टी मिलेन र ढिलो भयो?
यस्तो छ, त्यो पार्टी मिलेन भन्दा पनि के छ भने त्यहाँ साथीहरूको जमघट चाहिँ भएको छैन कि।
गण्डकी प्रदेशको एउटा जिल्ला पर्वत, पर्वत जिल्लाको एउटा पालिका जलजला गाउँपालिका।
गलत भएको छैन भन्ने कुरामा चाहिँ म क्लियर छु।
कुनै व्यक्तिको नाममा गएको छ कि छैन पैसा?
छैन, व्यक्तिको नाममा गएको छैन।
कसैले आरोप लगाउँदा बित्तिकै पुष्टि पनि हुँदैन।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supatraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। बर्खामासको समय छ, आफ्नो गन्तव्यसम्म पुग्ने बाटोको अवस्था के छ स्थानीय प्रशासनसँग बुझेर मात्र यात्रा गर्नुहोला। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। गण्डकी प्रदेशको एउटा जिल्ला पर्वत, पर्वत जिल्लाको एउटा पालिका जलजला गाउँपालिका हो। जलजला गाउँपालिका पुगेर आजको कार्यक्रम मिसन विथ हेमराज हामीले तयार पारेका छौँ। हामीलाई एउटा सूचना मिल्छ, जनताले तिरेको करबाट जनताकै लागि खरिद गरिएको औषधिमा घोटाला भएको आशंका। यो खबर पाइसके पछाडि हामी स्थलगत रिपोर्टिङमा जलजला गाउँपालिकाको पालिका कार्यालय र चौकीसम्म पुगेका छौँ। चौकीका प्रमुख के भन्छन्, लेखा के भन्छ अनि छानबिन समितिका संयोजक के भन्छन्, सदस्य के भन्छन् र त्यो पालिकाको अवस्था के छ। जब यो प्रसङ्ग पालिकामा भुसको आगो जसरी फैलिन्छ त्यस पछाडि हामीलाई खबर आउँछ। हामी स्थलगत रिपोर्टिङमा सोही ठाउँमा पुगेर केही सवाल गरेका छौँ। यो विषयमा अख्तियार बेखबर छ, हामीले भनेको होइन, त्यहाँका स्थानीयले भनिरहेका छन्। अख्तियारको ध्यानाकर्षण गराउँदै आजको कार्यक्रम मिसन विथ हेमराजको सुरुवात यहाँबाट गर्न चाहन्छु। कार्यक्रम आज जलजलाबाट तपाईँ समक्ष पेश गर्दै गर्दा मसँग हुनुहुन्छ अञ्जली बैरागी, जो स्वास्थ्य शाखामा कार्यरत हुनुहुन्छ। नमस्ते।
हजुर नमस्कार सर।
स्वास्थ्य चौकीको विषयमा तपाईँले एउटा छानबिनको लागि निवेदन दिनुभएको छ हो?
स्वास्थ्य चौकी भन्दा नि
चौकीमा औषधि खरिद गर्दाको प्रसङ्ग।
हजुर हो, कार्यपालिकामा चाहिँ कुरा उठेको थियो, त्यो चाहिँ हुँदैछ होला, त्यो चाहिँ थाहा भएन। हामीले चाहिँ मिटिङमा चाहिँ कुरा भएको थियो, कार्यपालिकाको मिटिङमा।
तपाईँले निवेदन दिएको हो कि होइन?
मैले चाहिँ लिखित निवेदन चाहिँ छैन, कार्यपालिका हजुर, प्रश्न चाहिँ उठेको हो।
मौखिक भए पनि प्रश्न उठाउनु हो। के थाहा पाएर के प्रश्न उठाउनु हो?
प्रश्न चाहिँ औषधि हामी स्वास्थ्य शाखामा काम गर्दै गर्दाखेरि चाहिँ औषधि खरिदको विषय चाहिँ थियो। मलाई थाहा भएसम्म चाहिँ औषधि खरिदको प्रक्रिया के हो भन्ने कुराहरू चाहिँ सम्बन्धित औषधि खरिद गर्ने सरसँगै हामी कार्यपालिकाको टिमसँगै मिटिङमा चाहिँ विषय चाहिँ उठान भएको हो।
तपाईँ मेडिकल पर्सन नै हो?
हजुर हो।
के पढ्नुभएको?
म चाहिँ अनमी हो, सिनियर अनमी, पाँचौँ तहमा चाहिँ कार्यरत छु यहाँ चाहिँ।
अनमी, ओके। अब पाँचौँमा हुनुहुन्छ होइन?
हजुर।
त्यस्तो तपाईँ मेडिकल पर्सन नै हुनुहुन्छ अनि स्वास्थ्यसँग जोडिएको औषधि खरिद गर्दाखेरिको प्रसङ्ग होइन, त्यो भएको के के हो, तपाईँलाई के थाहा छ, मलाई यति भनिदिनुहोस् न।
औषधि खरिदको चाहिँ अब जहाँ के भएको भन्दा पनि औषधि खरिद चाहिँ भएको हो होइन, अब यहाँ चाहिँ नआएको हो कि जस्तो भयो। हामीले चाहिँ त्यो अनुभव गरेर सम्बन्धित निकायलाई चाहिँ कुरा चाहिँ उठाएको हो। त्यो अब सबै आफ्नो औषधि खरिद भएको नभएको भन्ने कुरा त हामीले चाहिँ गर्ने भन्ने यो प्रक्रियाको कुरा भएन होइन। हामीले चाहिँ थाहा भएको विषय मात्र मैले उठान गरेको हो। अब त्यो चाहिँ सम्बन्धित व्यक्ति या प्रशासन हुनुहुन्छ, कार्यपालिकामै कुरा चाहिँ उठिरहेको छ। अब त्यो के हो स्पष्ट कुरा चाहिँ उहाँहरूबाट नै बुझ्न सक्नुहुन्छ।
सायद यो कुरा उठिसके पछाडि योसँग सम्बन्धित भएर छानबिन समिति पनि बनाएको छ, म सत्य छु?
हजुर हो,
कसको संयोजकतामा?
उपाध्यक्षज्यूको संयोजकत्वमा हो कि जस्तो चाहिँ लाग्छ। कन्फर्म चाहिँ अब त्यो माइनर चाहिँ मैले हेरेको छैन। पछिसम्म हामी चाहिँ मौखिक रूपमा हामीले त्यहाँ कार्यपालिकामा आफ्नो विषयवस्तु चाहिँ उठान भएको थियो र सबै कुराहरू भइसक्यो। अब पछि चाहिँ हामी कार्यपालिकामा बस्न पाउने, उहाँहरूले निर्णय गर्ने बेलामा कर्मचारीहरू चाहिँ रहन पाउने व्यवस्था पनि नहुँदो रहेछ। पछि मिटिङमा निर्णय के हो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन होइन। अब त्यो पछि मागेर पनि हेरिएन, तर मैले उठाउन पर्ने कुराहरू चाहिँ त्यो चाहिँ उठेको छ। अब छानबिन समिति पनि गठन भएको छ उपाध्यक्षज्यूको संयोजकत्वमा भन्ने कुरा चाहिँ हो।
यो आर्थिक वर्ष 80-81 को कुरा।
हजुर, आर्थिक वर्ष 80-81 को हो।
मलाई थाहा छ, तपाईँलाई धेरै कुरा थाहा छ। तपाईँको साथमा क्यामेरा छ, हामी पनि छौँ। सही र सत्य विषय बोल्नको लागि कसैलाई पनि कहीँ रोक्नुहुन्न, कहीँ मुख बुजो लाउनुहुन्न। अझै खुलेर भनिदिनुहोस् न, मलाई थाहा छ तपाईँलाई धेरै कुरा थाहा छ, मलाई थाहा छ।
सबै कुरा थाहा छ भन्दा पनि कति चिज चाहिँ हामीले बोल्ने भन्ने कुरा पनि हो होइन। अब मैले चाहिँ सम्बन्धित विषयमा चाहिँ मैले कसलाई भन्नुपर्ने हो होइन, प्रशासन त्यसपछि कार्यपालिकासम्म पनि विषय चाहिँ उठान भइसकेपछि चाहिँ सबै कुरा मैले चाहिँ यहाँ स्पष्टीकरण यो विषयमा चाहिँ म एक्लै पर्सनल्ली भन्दा पनि यो सबै अफिस कार्यपालिका होइन, जो जोसँग सम्बन्धित छ यो विषय होइन, उहाँहरू सबैजनालाई थाहा छ र उहाँहरूले नै गर्ने विषय भएको भएर पनि मैले चाहिँ विषय उठान मात्र गरेको हो। तर सबै कुरा मैले भन्नुपर्छ भन्ने पनि छैन। प्रशासन छ, कार्यपालिकासम्म पुगेको छ, तपाईँले उहाँबाट पनि इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ।
कतिको बजेट रहेछ?
बजेट औषधिको चाहिँ अराउन्ड ट्याक्क चाहिँ थाहा भएन, अराउन्ड 50को चाहिँ हो।
तर 1 लाख गयो हो।
1 लाख भन्दा पनि त्यो अब सबै लेखा प्रशासनमा हेर्नु सर।
फाइनल्ली हामी जलजला गाउँपालिकाको स्वास्थ्य चौकीमा आइपुगेका छौँ। मल्ला स्वास्थ्य चौकीका प्रमुख मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न खोजिरहेको छु। गोरे नेपाली, नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
गत आर्थिक वर्षमा यहाँहरूले औषधि खरिद गर्नुभएको रहेछ हो,
औषधि हामीले यहाँ स्वास्थ्य चौकीबाट खरिद गर्ने के प्रावधान छ र? छैन।
कहाँबाट ल्याउनु भएको?
हामी त पालिकाबाट हो नि, पालिकाले दिन्छ नि औषधि त।
कति औषधि ल्याउनु भएको?
होइन, हामीले त यहाँबाट खरिद गर्ने व्यवस्थै छैन। हामीले चाहिँ औषधि माग गर्छौँ, हामीलाई आवश्यक परेको औषधि अनि सामग्रीहरू, अन्य सामग्रीहरू नि गाउँपालिकाले अब स्वास्थ्य शाखाले दिन्छ, त्यही हो।
त्यो औषधिको विषयमा उपाध्यक्ष संयोजक रहने गरी 5 सदस्य छानबिन समिति रहेछ, थाहा छ कि?
त्यही भएर मैले सरलाई अगाडि नै भनेको थिएँ विषय के छ भनेर, म त्यही प्रश्न हुन खोजेको थिएँ कि अब विषयवस्तुको उठान नै नभइकन त्यसको उत्तर मैले कसरी दिने
अब उठान भयो त?
भन्नाले अब हजुरले औषधि खरिदको कुरा ल्याउनु भयो नि त, हामीले त खरिद गरेका छैनौँ।
त्यसो होइन, होइन भने होइन भनिदिनु न।
होइन, औषधि खरिद त हामीले गर्दैनौँ क्या, स्वास्थ्य चौकीले त औषधि खरिद गर्ने व्यवस्था त छैन नि त, पालिकाले खरिद
यो विषयमा तपाईँ जानकार हुनुहुन्न,
विषय भन्नाले
यही औषधिको विषयमा तपाईँ जानकार हुनुहुन्न, यसको मतलब
होइन, जानकार भन्नाले तपाईँको पालिका, हामीले औषधि माग गर्छौँ, पालिकाले दिन्छ।
त्यही त। कति मूल्य बराबरको तपाईँले पालिकासँग माग गर्नुभयो भनेर सोधिरहेको छु मैले,
होइन, त्यो मूल्य बराबर हुँदैन कि सर। हामीलाई आवश्यक औषधि यो यो चाहियो भनेर हामीले माग गर्छौँ नि त, त्यो अनुसार पालिकाले औषधि दिने हो, स्वास्थ्य शाखाले औषधि त ल्याएको।
तर ल्याउनु त ल्याएको औषधि चाहियो नि त स्वास्थ्य चौकीलाई, होइन?
हजुर चाहियो, औषधि त चाहियो।
अब यो विषयको सत्य खोज्न म अख्तियार गुहारौँ, तपाईँ सहमत हुनुहुन्छ कि जवाब सोझो दिनुहुन्छ?
कस्तो सत्य भन्नाले
पालिकाले तपाईँलाई पैसा हालेको छ भनेर त्यसको छानबिन गर्नको निम्ति संयोजक उपाध्यक्ष रहने गरेको एउटा छानबिन समिति छ। त्यसो भए बेतुकको समिति हो त्यो?
होइन, मैले समितिलाई त बेतुक भनेको पनि छैन।
अनि बेतुकको समिति बन्छ त्यत्तिकै?
होइन सर, समितिलाई मैले बेतुक भनेको छैन कि। हजुरले औषधि खरिद गरेको प्रसङ्ग ल्याउनु भयो, हामीले यहाँबाट औषधि सोझै खरिद गर्ने व्यवस्था छैन।
अब स्वास्थ्य चौकीले खरिद गर्न मिल्दैन भनेर उहाँले भन्नुहुन्छ, ठिक छ, पालिकाले पठायो, त्यसैको छानबिनको निम्ति तपाईँ सदस्य रहने गरेर समिति बनाएको छ, कुरा खास के हो?
यस्तो छ, यो वास्तवमा के रहेछ भने अघि पनि मैले भनेको थिएँ, यो जुन त्यो हाम्रो 81-82 को आर्थिक उसको तपाईँको चाहिँ यो 50,000को औषधि चाहिँ खरिद गरेको रहेछ है। त्यो हामीले चाहिँ जुन चाहिँ अघि मैले भने जुन त्यो एउटा भनौँ न कर्मचारी कर्मचारी बिच चाहिँ एउटा चाहिँ झगडा भइसकेपछि त्यो कुराहरू आइसकेपछि कार्यपालिकामा त्यो निवेदनसहित आयो होइन। त्यो आइसकेपछि 50,000को चाहिँ खरिद चाहिँ औषधि चाहिँ तपाईँको चाहिँ मल्ला स्वास्थ्य चौकीमा चाहिँ गएको छ र त्यो रकम पनि 50,000को चाहिँ गएको छ र एक्स्ट्रा फेरि तपाईँको चाहिँ जुन कम्पनीमा पनि 50,000 चाहिँ गएको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आएको छ।
आएको त्यसैको छानबिनको लागि तपाईँ सदस्य हुनुहुन्छ।
त्यसैको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ हामी 5 सदस्य चाहिँ हाम्रो पालिका कार्यपालिकाले 5 सदस्य चाहिँ समिति जुन उपाध्यक्षको नेतृत्वमा समिति बनाएको छ।
तपाईँमाथि आरोप के छ भने नि, फेरि मैले सम्झाएँ है, तपाईँमाथि आरोप के छ भने 50,000 चाहिँ गोरे नेपालीको नाममा पनि दियो, त्यस पछाडि बखेडा निकालो, पैसा नपाए पछाडि फर्म जुन जहाँबाट खरिद गरिएको थियो नि औषधि, त्यसले पैसा नपाए पछाडि फेरि त्यसले बखेडा निकालेर उसले त पाउनु पऱ्यो औषधिको पैसा त, औषधिको पैसा भनेर चाहिँ पालिकाले उसलाई उसको फर्मलाई पनि पेमेन्ट गर्यो। खासमा तपाईँले पेमेन्ट गर्नुपर्ने थियो रे है, तपाईँलाई हालिदिएपछि तपाईँले फर्मलाई पेमेन्ट गर्नुपर्ने थियो रे, तर तपाईँले नदिएर चाहिँ फर्मले फेरि पालिकाबाट पैसा लग्यो भनेपछि 50,000 हरायो।
होइन, ती कुराहरू त अब मलाई चाहिँ जानकारी छैन। अब त्यो विगतका 2-3 वर्षका कुरा के भए कसरी भए, अब मैले चाहिँ तपाईँको औषधि खरिद गर्ने भनेर मैले पेस्की लिएको पनि छैन, मेरो नाममा पेस्की पनि छैन, मेरो नाममा कुनै बेरोजी पनि छैन। मलाई न तपाईँको चाहिँ आलेप मलेपले बेरोजी मेरो नाममा देखाएको छ भने नि देखाओस् पालिकाले। मेरो नाममा कुनै वर्षको कुनै कार्यक्रमको बेरोजी पनि छैन। बेरोजी भए त मलाई पहिले फेरि तेरो नाममा यतो बेरोजी छ तैँले तिर भन्दो, त्यो कहीँ बेरोजी पनि छैन। मैले यो आर्थिक वर्षमा कुनै औषधि खरिद गर्ने भनेर मैले पेस्की ल्याएको पनि छैन।
तर तपाईँमाथि आरोप छ नि,
होइन, आरोप त तपाईँको निराधार आरोप लाउनेको त त्यसको पछि त मैले के उत्तर दिन सक्छु र?
जनप्रतिनिधिले एउटा कर्मचारीलाई आरोप लगाएर बसिराख्नु आवश्यक थियो र?
होइन, मैले मेरो कानले सुनेको छैन। अब त्यो कसरी?
सुन्नुभयो नि, मैले भने नि त, अहिले उहाँले नि भन्नुभयो नि समितिको सदस्यले,
अनि होइन, उहाँले त मेरो नाम लिनु भएन है, भरत जीसीले मेरो नाम लिनु भएन। अब गोरे नेपालीको नाममा पेस्की छ, उहाँले ल्याउनु भयो, उहाँले भन्नुभएको छैन। अब भन्नुहुन्छ भने भन्नुहोस् लाउनु।
यही स्वास्थ्य चौकीको शीर्षकमा, यही स्वास्थ्य चौकीको नाममा खरिदिएको औषधि यहाँ आयो मान्नुभयो नि, स्वीकार्नुभयो नि।
होइन, स्वास्थ्य चौकीको नाममा भन्दा नि जलदला गाउँपालिकाको स्वास्थ्य शाखाले एकमुष्ट औषधि खरिद गर्यो, अनि खरिद गरेर हामीलाई पठायो, अनि मातहतका वरिपरिका पेरिफेरीका संस्थालाई पनि दिने भन्यो, हामीले दियौँ। त्यो शाखाले तपाईँको गाउँपालिकाले खरिद गरेर पठाएको औषधि हामीलाई पनि चाहिएको थियो, हामीले माग गऱ्यौँ, यहाँ पठाएर बाँडिदिनु भने हामीले बाँडिदियौँ। त्यसमा त हाम्रो त के दोष भयो र? मेरो व्यक्तिको दोष नै भएन, मेरो संस्थाको दोष पनि भएन। अनि औषधि माग्नु नै ल्याएर बाँड्नु नै दोष हो भने त मैले के भन्नु छ र?
त्यही त फेरि एकचोटि सम्झाएँ है मैले,
हजुर
50,000 बराबरको औषधि खरिदियो कुनै कम्पनीबाट, अनि त्यस पछाडि त्यसलाई पेमेन्ट गर्न भनेर तपाईँलाई पैसा दियो, तपाईँमाथि लागेको आरोप है फेरि, पैसा तपाईँलाई दियो पालिकाले, तपाईँले फर्मलाई पेमेन्ट गर्नुपर्ने, पार्टीलाई पेमेन्ट गर्नुपर्ने, तपाईँले पेमेन्ट गर्नु भएन र फेरि त्यो औषधिवाला पार्टीले पालिकाबाट पैसा लग्यो।
हजुर हजुर।
यो आरोप तपाईँसँग छ, तपाईँलाई लागेको छ कि?
होइन, त्यो आरोप त मैले चाहिँ सिधै अस्वीकार गर्छु।
भोलि अख्तियार छिरेर अनुसन्धान गऱ्यो भने तपाईँ सहमत हो सहयोग गर्न सघाउन?
त्यो त मेरो नाम मैले त कुनै पेस्की ल्याएको हुनु पऱ्यो, मैले पेस्की ल्याएको पनि छैन। अहिले त प्रसङ्ग त 50,000को औषधि अहिले खरिद गरेको कुरा हो नि त, यो आर्थिक वर्षको।
गत आर्थिक वर्ष
अध्यक्षज्यूले भन्नुभयो नि त, अध्यक्षज्यूले 81-82को औषधि खरिदको कुरा ल्याउनु भयो। त्यो औषधि खरिदमा चाहिँ पालिकाले खरिद गरेर हामीलाई पठायो, हामीले बाँड्यौँ, त्यही त हो नि सिधा कुरा।
तर पालिकाले तपाईँलाई पैसा दिएको चाहिँ होइन, तपाईँले पार्टीलाई दिनुपर्ने छैन।
होइन होइन होइन, छैन, त्यो मलाई चाहिँ पैसा आएको पनि होइन, मैले खरिद गरेको पनि होइन, पालिकाले खरिद गरेर औषधि पठाइदिएको, हामीले बाँडेको।
भोलि पुष्टि भयो भने सजाय जुन कुनै भोग्न रेडी हो?
यो अहिलेको 50,000 खरिदमा त मेरो के गल्ती छ? अनि
यही शाखाको प्रमुख हुनुहुन्छ, स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ। सर एकचोटि प्लिज, कति कति
म तलै हाम्रै अफिसमा बसौँला नि त।
तलै अफिसमा कति चाहिँ थाहा छ हजुरलाई? त्यति मात्रै
मलाई चाहिँ यो विषयमा केही नै थाहा भएन है।
थाहा छैन।
म हजुर
मतलब औषधि पठाउने ठाउँमा त हजुर नै हुनुहुन्छ नि फेरि त्यहाँ।
औषधि पठाउने ठाउँमा चाहिँ म छु, तर यो अहिले चाहिँ यो छ नि, यो खरिद भनिराख्नुपर्छ, यो विषयमा चाहिँ म चाहिँ अहिले म भन्दा पहिलाको आर्थिक वर्षकोमा, म शाखा प्रमुख हुनुभन्दा पहिलाको आर्थिक वर्षकोमा भएको हुनाले म यो फन्डामा चाहिँ मेरो कहीँ केही पनि सिग्नेचर छैन, केही छैन। म चाहिँ यो फन्डामा चाहिँ म यति बोल्न चाहेँ।
हस्, thank you. अब गोरे सर, यहाँमाथि लागेको आरोपलाई फेरि पनि भने केही छ भन्नु?
होइन, मलाई ममाथि कस्तो आरोप भने
तपाईँ यो कार्यालयको प्रमुख हुनुहुन्छ, यही स्वास्थ्य चौकीमा आएको औषधिको प्रसङ्ग भनिरहेको छु त मैले।
यस्तो छ सर, म तपाईँको 81 साल वैशाखमा यहाँ मल्ला छु, 81 साल वैशाखदेखि यहाँ छु। 81 साल असारमा यो औषधि खरिद भएको भरपाई छ, दाखिला छ के अरे 23 गतेको। अनि कसरी मेरो यसमा गल्ती भयो? अनि म यहाँ आएपछि औषधि यहाँ पठाइएको छ, यहाँबाट बाँडिदियो भनेर मैले बाँडिदिएको छु।
अरू केही छ भन्नु?
मैले त अब मेरो कुरा त यही हो सर।
औषधि खरिद प्रकरणको विषयमा हामीले प्रश्न उठाइरहँदा छानबिन समिति पनि गठन भएको छ। यही पालिकाका लेखा अधिकृत फणिन्द्र प्रसाद आचार्य, हजुर लेखा अधिकृत, तपाईँले कसलाई पेमेन्ट गर्नुभयो?
हजुर, मैले पार्टीलाई पेमेन्ट गरेँ,
पार्टीलाई पेमेन्ट गर्नु याद छ कहिले पेमेन्ट गर्नुभएको?
पार्टीलाई पेमेन्ट गरियो। यो त्यही अघिल्लो सालको असारतिर हुनुपर्छ।
तर पालिकाले त खरिद गरेको काहीँ रेकर्ड छैन। मल्लाज स्वास्थ्य चौकीले खरिद गरेको जे देखिन्छ डकुमेन्ट हेर्दा, अनि मल्लाज स्वास्थ्य चौकीले त्यसरी खरिद गर्न मिल्छ?
त्यो त पालिकाले तपाईँको चाहिँ मल्ला स्वास्थ्य चौकी पनि तपाईँको चाहिँ जलदला गाउँपालिका अन्तर्गत मातहतकै कार्यालय हो। जसरी वडा कार्यालयहरूले सामानहरू खरिद गर्छन् त्यसरी नै अब आफ्नो कार्यालय मातहतको भएपछि किन्न चाहिँ मिल्छ।
यो प्रसङ्ग उठ्दै गर्दाखेरि चाहिँ 80 सालमै पेमेन्ट गरेको भन्ने खालको जवाफ यहाँले दिनुभएको थियो अरे हो?
हो।
तर यो रेकर्ड हेर्दाखेरि त 81 मेबी 3 महिना 23 गते पेमेन्ट भएको छ पार्टीलाई।
80-81 आर्थिक वर्ष 80-81, आर्थिक वर्ष 80-81 को असारमा भुक्तानी दिएको।
यो हेर्दाखेरि त मल्लाजले पेमेन्ट गर्नुपर्ने जस्तो देखिन्छ डकुमेन्ट हेर्दा।
यस्तो हो। अब मल्ला स्वास्थ्य चौकी जस्तै हामीले वडाको चाहिँ जुन कार्यालय सञ्चालन चालु हुन्छ, यावत कुराहरू हुन्छ नि त भुक्तानी, त्यो उसले चाहिँ खरिद गर्छ अनि हामीले भुक्तानी गरिन्छ। त्यस्तै जस्तो हाम्रै मातहतको चाहिँ स्वास्थ्य चौकी भएको कारणले गर्दाखेरि चाहिँ उसले हामीलाई औषधि आवश्यकता छ भनेर खरिद गर्यो अनि हामीले भुक्तानी गरियो, दाखिला गर्यो। दाखिला एउटा चाहिँ सरकारकै मातहतको निकायले चाहिँ दाखिला गरेर आउँछ भने हामीले चाहिँ भुक्तानी गर्न चाहिँ मिल्छ।
तर कुरा यो शाखामा, यो पालिकाको स्वास्थ्य शाखामा आएर स्वास्थ्य शाखाले दिनुपर्ने होइन र मल्लाज स्वास्थ्य चौकीलाई?
त्यो यस्तो हुन्छ, कार्यालय जस्तै हामीले खरिद गर्दै गर्दा यहाँ चाहिँ अहिलेसम्म चाहिँ अभ्यास के छ भने, मैले तपाईँलाई चाहिँ ट्याक्कै दुईवटा तरिकाले उदाहरण दिएँ। जस्तै वडाले खरिद गरेको कुराहरू वडामा दाखिला भएर आउँछ, यहाँ तपाईँ जिन्सीमा दाखिला हुँदैन नि त। खास त तपाईँको जिन्सी मातहतै भएर आउनुपर्ने हो, जति पनि खरिद छन् जिन्सी शाखा मार्फत भएर आउनुपर्छ। तर चाहिँ त्यो ठ्याक्कै व्यवहारिक रूपमा त्यो भइरहेको स्थिति चाहिँ छैन। त्यही भएको हुनाले जसले खरिद गरे पनि खरिद गरेर आउँछ भने हाम्रै कार्यालय मातहतको कुनै कार्यालयले शाखाले खरिद गरेको विषयमा चाहिँ भुक्तानी दिन चाहिँ मिल्छ।
भनेपछि यो सबै प्रक्रियागत छ।
प्रक्रियागत होइन, प्रक्रिया तपाईँको चाहिँ उसले किनेको छ, दाखिला भएर आएछ, भुक्तानी गएको छ भनेपछि त यहाँ त तपाईँको चाहिँ यसमा त केही शङ्का गर्नुपर्ने त विषय नै छैन नि।
तर शङ्का त हामीले भन्दा नि यही पालिकामा रहेका कर्मचारी यही पालिकामा उठ्यो नि त सवाल।
होइन, त्यो शङ्का त कसरी उठिया छ, के उठिया छ भन्ने कुरा त अब त्यो समयले बताउला होइन। तर यसमा चाहिँ के छ भन्दा गलत भएको छैन भन्ने कुरामा चाहिँ म क्लियर छु।
कुनै व्यक्तिको नाममा गएको छ कि छैन पैसा?
छैन, व्यक्तिको नाममा गएको छैन।
व्यक्तिको नाममा गएको छैन भने पाउनुपर्ने पार्टीले पैसा पायो, सकिगयो, किन छानबिन समिति बनाउनु पर्थ्यो?
त्यही त नि, म पनि छक्क परेको छु। अब त्यो किन छानबिन समिति बन्यो, के गर्यो भन्ने विषयमा चाहिँ त्यो मलाई जानकारी हुने विषय चाहिँ भएन। अब त्यो कसैले चाहिँ तपाईँको यस्तो भयो भन्ने विषय उठेपछि छानबिन समिति के, त्यो छानबिन समिति बन्दैमा चाहिँ त्यहाँ गल्ती नै छ भन्ने कुरा चाहिँ हुँदैन। छानबिन समिति त तपाईँको चाहिँ कसैले चाहिँ केही कुरा उठायो भने के भएर रहेछ त, गलत भएको छ कि छैन, के हो त खास विषय के हो भनेर अध्ययन गर्ने चाहिँ एउटा छानबिन समिति हो।
त्यसमा चाहिँ छानबिन समिति बन्दैमा चाहिँ यो गल्ती नै भएको, यो चाहिँ गलतै हो भन्ने चाहिँ विषय चाहिँ हुँदैन।
जलजला गाउँपालिकाको लेखा अधिकृत तपाईँ हुनुहुन्छ। लेखा अधिकृतको हिसाबले लेखाले भन्छ दुईचोटि पेमेन्ट भएको छैन, एकैचोटि मात्रै पेमेन्ट भएको, अर्थात् पार्टीलाई एकचोटि पैसा तिरेको, यही हो नि त?
हो, यही हो। धेरै कुरा त यहाँ चाहिँ हामीले के गर्छौँ भने तपाईँको चाहिँ यो चाहिँ यस्तै अनियमितता हुनसक्छ भन्ने चाहिँ कसैले तपाईँको क्वेसन उठाउन सक्छ, किन गल्ती नगर्ने हो नि त। त्यही भएर हामीले हरेक कुराहरू चाहिँ धेरै अब यो यही औषधीय कुराहरू पनि हामीले चाहिँ सुरुमै हामीले इबिड गर्छौँ, इलेक्ट्रोनिक बिड मार्फत हामीले ठेक्का आह्वान गर्छौँ अनि खरिद गर्छौँ। अहिले साल पनि तपाईँको यही साल पनि तपाईँको चाहिँ कति 19 लाखको चाहिँ हामीले इबिड गरेका थियौँ, तर त्यो औषधि तपाईँको चाहिँ कति 11 लाख 10 लाख समथिङमा चाहिँ तपाईँको चाहिँ ठेक्का चाहिँ परेर पार्टीले खरिद गरिसकेको छ।
तर तपाईँले जुन हिसाबमा यो कुरा भन्नुभयो नि, गोरे नेपालीले हामीसँग कुराकानीमा यो स्वास्थ्य चौकीले खरिद गर्नै पाउँदैन भनेर भनेको छ। गत आर्थिक वर्षमा यहाँहरूले औषधि खरिद गर्नुभएको रहेछ हो?
औषधि हामीले यहाँ स्वास्थ्य चौकीबाट खरिद गर्ने के प्रावधान छ र? छैन।
तर तपाईँले चाहिँ त्यो पार्टीलाई पेमेन्ट गर्दाखेरि आयात चाहिँ औषधि उसको नाममा भएको छ। अलिकति कुरा बाँचिएन, हामीले नबुझेको हो कि मतलब यो प्रक्रियामा अलिकति शङ्का गर्ने ठाउँ भएको हो?
त्यो शङ्का गर्ने ठाउँ चाहिँ होइन हेर्नु होइन, तर चाहिँ मैले अघि पनि कुरा गरिसकेँ, हाम्रै मातहतको चाहिँ कार्यालय भइसकेपछि, त्यहीँ हाम्रै सरकारी कर्मचारीहरू त्यहाँ छन्, थायी कर्मचारीहरू त्यहाँ छन्। कर्मचारीले तपाईँको चाहिँ शाखाको लागि आवश्यक सामग्री छ भनेर उसले किनेर लिएर आउँछ, दाखिला गरेर लिएर आउँछ भने भुक्तानीमा शङ्का गर्नुपर्ने स्थिति छैन, मैले देख्दिनँ त्यस्तो त।
भनेपछि यो हावा नआइकन पात हल्लियो।
अब त्यही नै भन्नु पऱ्यो। अब मान्छेलाई के कुरामा चाहिँ अब केमा रिस उठ्यो अथवा चाहिँ केही भयो अनि उसले शङ्का गर्ने बाटो चाहिँ सृजना गर्यो, यसमा चाहिँ तपाईँको कुनै गल्ती भएछ भन्ने चाहिँ मलाई लाग्दैन।
सरकारको जुनसुकै निकायले छानबिन गरे तपाईँ सघाउन रेडी हुनुहुन्छ?
एकदम रेडी छु म, किन भन्दा गल्ती भएपछि सजाय भोग्नुपर्छ भन्ने कुरामा म चाहिँ क्लियर छु। गल्ती गर्न हुँदैन, गल्ती गर्ने मान्छेले चाहिँ कारबाही भोग्न तयार हुनुपर्छ भन्ने कुरामा म चाहिँ क्लियर छु।
आजको कार्यक्रम मिसन विथ हेमराज जलजला गाउँपालिकाबाट पेश गरिरहँदा खास र केही प्रसङ्ग तपाईँ समक्ष छर्लङ्ग पार्ने प्रयास गरिरहेका छौँ। जलजला स्वास्थ्य चौकीमा खरिद भएको औषधिको प्रसङ्गले यो पालिका अथवा यहाँको माहौल तातिरहेको छ। यही पालिकामा कार्यरत स्वास्थ्य शाखाको एक कर्मचारीले सवाल उठाइसके पछाडि यो पालिकाका उपाध्यक्षको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। छानबिन समितिले के गरिरहेको छ? त्यही छानबिन समितिका सदस्य एवं जलजला गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष भरतबहादुर छेत्री मसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हजुर। हस्, धन्यवाद।
अलिकति प्रश्न पारिदिनुहोस् न, त्यो स्वास्थ्य चौकीको प्रसङ्ग के हो?
हजुर, वास्तवमा सबैलाई नमस्कार। वास्तवमा यो हाम्रो जलजला गाउँपालिकामा यो स्वास्थ्य शाखा भन्ने चाहिँ हाम्रो चाहिँ एउटा शाखा छ। यो शाखामा कस्तो छ भने यो हाम्रो जब चाहिँ हामी चाहिँ जनप्रतिनिधि भएर आइसकेपछि सधैँ चाहिँ विवादित हिसाबमा नै देखिएको छ कि। अब कस्तो छ भने मैले सुरुबाटै भन्दाखेरि कर्मचारीहरू चाहिँ चेन्ज बदल गर्ने र त्यसैलाई चाहिँ इस्यु गराउने चाहिँ हाम्रो चाहिँ यो पालिकाको चाहिँ चलन चाहिँ चल्ती चाहिँ छ। र त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ हाम्रो यो जनप्रतिनिधि र कर्मचारी बिच चाहिँ अलिकति ठ्याकन ठुकन चाहिँ भइरहेको छ कि। किन भनेपछि अब एउटा हिसाबमा हाम्रो पालिकामा अलिकति चाहिँ कर्मचारीलाई च्याप्ने, त्यसपछि अब त्यही हिसाबले नै गर्दाखेरि अलिकति चाहिँ यो तितामिता चाहिँ भएको घटना चाहिँ धेरै चाहिँ छ। र त्यसमा पनि अब
अलि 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 प्रश्न हो है, कर्मचारी च्याप्ने भने कसले?
यस्तो अब एउटा हिसाबमा अब जो कर्मचारी पनि एउटा चाहिँ सङ्गठनको हिसाबले चाहिँ आएका चाहिँ देखिएको छ र जुनसुकै कर्मचारी पनि तपाईँको चाहिँ त्यो सङ्गठनको आबद्ध भएको हिसाबले गर्दाखेरि त्यसलाई चाहिँ च्याप्ने हिसाबले यो प्रवृत्ति चाहिँ भएको जस्तो लाग्छ मलाई। र त्यसमा पनि हाम्रो चाहिँ यो जुन औषधिको कुरा भन्नुभयो अघि, यो औषधिको कुरा के छ भने जुन त्यो हाम्रो चाहिँ स्वास्थ्य चौकी जुन मल्लाजको स्वास्थ्य चौकीमा तपाईँको चाहिँ 50,000को चाहिँ औषधि खरिद गर्ने भनेर चाहिँ हाम्रो 80-81को बजेट उसमा चाहिँ त्यो केही रकम चाहिँ खरिद गर्नको लागि चाहिँ विनियोजन भएको रहेछ। र त्यो भइसकेपछि जुन चाहिँ त्यो रकम 50,000 चाहिँ को मानौँ हामीले चाहिँ एउटा त्यो संस्थाले खरिद गरेछ, त्यो संस्थाको त्यो प्रमुखले अब खरिद गरिसकेपछि शाखाबाट जुन हाम्रो चाहिँ लेखा शाखाबाट चाहिँ रकम चाहिँ भुक्तानी चाहिँ गरिदिनु भएको रहेछ जुन त्यो कर्मचारीको त्यो के भन्छ त्यो खातामा। त्यसपछि तपाईँको चाहिँ जुन चाहिँ त्यो खरिद गरेको त्यो औषधि खरिद गरेको कम्पनीले फेरि तारन्तार चाहिँ तपाईँको पैसा चाहिँ मलाई चाहिँ खातामा हालिदिनुहोस् भन्ने हिसाबले चाहिँ त्यो आइसकेपछि त्यो रकम चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ त्यो जुन चाहिँ कर्मचारीको खातामा गएको रकम छ त्यो रकम चाहिँ हामीले उता चाहिँ कम्पनीमा हालिदिनु पर्ने, तर फेरि चाहिँ तपाईँको शाखाबाट चाहिँ फेरि के गरिएछ भने उता कम्पनीमा पैसा हालिएछ भनेपछि डबल पैसा पऱ्यो।
यही समितिको सदस्य तपाईँ हुनुहुन्छ भनेपछि डबल पैसा गयो,
हजुर, डबल पैसा गयो, डबल पैसा यो चाहिँ हाम्रो
एक चाहिँ कर्मचारीलाई गयो, कर्मचारीले त्यो कम्पनीलाई दिनुपर्ने हो।
कर्मचारीलाई एउटा चाहिँ कम्पनीमा गयो, त्यो गयो भन्ने कुरो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ कुराहरू चाहिँ यो कर्मचारीबाटै यो कुराहरू चाहिँ आइसकेपछि हामीले चाहिँ कार्यपालिकामा हामीले चाहिँ छलफल गऱ्यौँ। जुन कार्यपालिकामा हाम्रो चाहिँ बढी छ, हाम्रो अध्यक्षज्यूको नेतृत्वमा चाहिँ हाम्रो चाहिँ कार्यपालिकामा चाहिँ त्यो एउटा मिटिङ भइसकेपछि यसलाई चाहिँ के गर्नुभयो भने हाम्रो अध्यक्षज्यूले, यहाँ पालिका अध्यक्षज्यूले हाम्रो उपाध्यक्षज्यूको नेतृत्वमा एउटा चाहिँ छानबिन समिति भनेर चाहिँ बनाइयो होइन।
कहिले बनाउनु भयो
बनाइसकेपछि झन्डै हाम्रो चाहिँ यो 2 महिना अगाडि नै होला यो।
अनि उपलब्धि के छ?
अनि उपलब्धि त्यसमा चाहिँ के छ भने जस्तै हाम्रो चाहिँ उपाध्यक्षज्यूको चाहिँ नेतृत्वमा हामी चाहिँ 5 सदस्य भइसकेपछि यसलाई चाहिँ हामीले ल अब यसलाई चाहिँ गर्नुपर्छ, यो कुराहरू आइसकेपछि यसलाई चाहिँ निम्टाउनुपर्छ होइन, वास्तविक के हो यसको चाहिँ गहिराइमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले हाम्रो उपाध्यक्षज्यूको नेतृत्वमा हामी चाहिँ गयौँ। यसो चाहिँ हामी बुझ्दैछौँ र त्यसको बुझ्दै गर्ने क्रममा पनि अहिलेसम्म चाहिँ कुनै चाहिँ त्यो केही पनि आएको छैन र यो चाहिँ ढिलासुस्तीको कारणले नै हो कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो विषयमा प्रारम्भिक जवाफ मैले लेखासँग पनि लिएँ, कम्प्लिट भइसकेको छैन, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर,
प्रारम्भिक जवाफ लेखासँग लिँदै गर्दाखेरि दुईचोटि पेमेन्ट भएको छैन भन्ने दाबी गर्छ लेखा यही पालिकाको।
त्यही त अब यसमा अब हामीले चाहिँ त्यसको लागि चाहिँ छानबिन गर्ने भनेर हाम्रो चाहिँ एउटा टिम भइसकेपछि यो टिमले चाहिँ सुस्त चाहिँ भएको छ। किनभने मैले उपाध्यक्षज्यूलाई मैले यो टिम हामी चाहिँ बसिसकेपछि यसको वास्तविक के हो त, यो गहिराइसम्म हामी पुग्नुपर्छ भनेर मैले उपाध्यक्षज्यूलाई पनि मैले चाहिँ यो कुराहरू चाहिँ जानकारी गराएँ मिटिङमा। र यो गराइसकेपछि अरू साथीहरू पनि तपाईँको चाहिँ यसमा चाहिँ अब मिटिङमा नआएको हिसाबले यसलाई चाहिँ अलिकति स्थगितै छ। मैले यो औषधिको विवरण चाहिँ मैले यहाँ ल्याएको थिएँ। यो औषधिको 81 3 महिना 23 गते खरिद गरेको यो 49,935 रुपियाँको चाहिँ रकमको चाहिँ यो चाहिँ मैले अहिले शाखाबाट चाहिँ ल्याएको हो होइन।
ओके, यो एकैपटक पेमेन्ट गरेको हो कि पटक पटक गरेर पेमेन्ट गरेको रहेछ?
यस्तो छ, अब हामीले त्यसमा चाहिँ एक एक पटक चाहिँ एकैपटक चाहिँ होइन यो होइन, उहाँ कर्मचारी साथीहरूले चाहिँ यो हामीलाई चाहिँ कार्यपालिकामा उहाँहरूले चाहिँ यो बयान दिइसकेपछि यो चाहिँ एकचोटि होइन, यो चाहिँ फरक फरक तरिकाले एकचोटि चाहिँ शाखाको स्वास्थ्य शाखाको प्रमुखलाई चाहिँ के अरे स्वास्थ्य चौकीको प्रमुखलाई चाहिँ खातामा हालियो र एकचोटि चाहिँ 50,000 चाहिँ तपाईँको कम्पनीमा हालियो भन्ने कुराहरू चाहिँ आएको छ।
त्यो सत्य हो कि होइन?
त्यही त हामीले त्यसको लागि चाहिँ छानबिन गर्नको लागि हामीले चाहिँ 2 महिना भइसक्यो लगभग चाहिँ हाम्रो यो समिति बनेको।
भनेपछि यसको छानबिन गर्नलाई तपाईँहरूको कार्यकालै सिद्धिनुपर्ने हो।
हामी छानबिन चाहिँ गर्न चाहिँ अब त्यही त त्यही स्थिति भयो। अब साथीहरू चाहिँ यसमा चाहिँ जमघट चाहिँ हुनुभएको छैन। मैले उपाध्यक्षज्यूलाई चाहिँ तारन्जार चाहिँ यो सम्बन्धी चाहिँ लाग्नुपर्छ है, एउटा चाहिँ कर्मचारीलाई तपाईँको चाहिँ भोलि अप्ठ्यारो पर्ने हिसाबले चाहिँ लाग्नु भएन। तर वास्तविक के हो त, यदि चाहिँ त्यो कर्मचारीले चाहिँ तर तपाईँको चाहिँ यो सरकारी पैसामा हिनामिना गरेको भने यसको लागि चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले बारम्बार भनेको छु। यसको लागि चाहिँ विशेष अब मैले भन्दा नि उपाध्यक्षज्यूले नै यो कुराहरू चाहिँ भन्नु होला।
त्यता जाउँला। अहिले तपाईँहरू जनताको जनप्रतिनिधि होइन, अनि जनताले तिरेको करबाट विनियोजित बजेट तपाईँको भाषालाई सापट लिन्छु म, दुईचोटि पेमेन्ट भयो भन्नुभएको छ यहाँले है, होइन?
हो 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 हो,
अब त्यो दुरुपयोग भयो कि भएन यसलाई खोज्ने कसले?
होइन, एकदम दुरुपयोग हो यो। दुरुपयोग हो। मैले चाहिँ बारम्बार चाहिँ मैले भनेको छु के भनेपछि अब एउटा हिसाबमा मैले सदस्यले तपाईँको चाहिँ एउटा चाहिँ छानबिन समितिको सदस्यले तपाईँको चाहिँ डाइरेक्ट गएर भन्नुभन्दा पनि एउटा चाहिँ टिम बनाइसकेपछि उपाध्यक्षको नेतृत्वमा हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले लागिरहेको हो। र यसमा चाहिँ अब विशेष गरी यो मैले भन्दा भन्दा नि उपाध्यक्षज्यूले नै यो कुराहरू चाहिँ भन्नु होला।
म त्यहाँ आउँला। भनेपछि यो छानबिन समितिमा भएका 5 सदस्य संयोजकसहित सदस्यहरूको के पार्टी मिलेन र ढिलो भयो?
यस्तो छ, त्यो पार्टी मिलेन भन्दा पनि के छ भने त्यहाँ साथीहरूको जमघट चाहिँ भएको छैन कि तपाईँ खै अब यसमा चाहिँ अब साथीहरूले अब त्यही त अघि मैले सुरुमै भने नि एउटा कर्मचारी
किन भएन? यही विषयमा जलजलाका जनता उठेर आएर तपाईँहरूलाई प्रश्न गरे भने
होइन, यसमा त क्लियर छ। मैले के अघि पनि मैले भने नि, अघि पहिला पनि भने नि, क्लियर के छ भने एउटाले एउटालाई चाहिँ ढाकछोप गर्ने चाहिँ चलन चल्ती भएको कारणले गर्दा नि यो चाहिँ यो 2 महिना चाहिँ लन्ठेको कारण त्यही हो, प्रष्ट मैले भन्दाखेरि बुझ्नु भएन। अब एउटाले चाहिँ मेरो चाहिँ कर्मचारीलाई चाहिँ भनौँ न एउटा चाहिँ सङ्घको के अरे सङ्गठनको चाहिँ कर्मचारीलाई चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने चाहिँ त्यो होला सायद होइन।
यसको मतलब ती कुनै पार्टीसँग नजिक छन् ती कर्मचारी, त्यो पार्टीका नेताहरूले वा जनप्रतिनिधिले बचाइरहेछन्।
हो, यो नजिक छन्, यो कन्फर्म हो, यो नजिक छन्, बचाइरहेछन् है यो।
ती कर्मचारीको नाम के हो?
होइन, यसमा त अब कर्मचारी भन्दा नि अब तपाईँले स्वास्थ्यमै तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ।
आरोपित अहिले
अहिले तपाईँले चाहिँ शाखामा गएर बुझ्नुहोस् होइन, यो कर्मचारी चाहिँ कुन कुन कर्मचारीले के के गरे त भन्ने कुरो त तपाईँले प्रश्न बुझ्नुहोस्। यसमा त अझ तपाईँको लेखाले चाहिँ गल्ती गरेको कि जस्तो लाग्छ मलाई। अब त्यसमा चाहिँ अब गहिराइमा चाहिँ हामी पुग्नुपर्छ होइन।
फेरि आएँ सर है, फेरि आएँ एकैछिनमा फेरि आएँ।
अब लेखाले तपाईँको चाहिँ
मैले लेखा समितिको संयोजक सरसँग थोरै यसभन्दा अगाडि कुराकानी गरेका थिएँ। मैले यही प्रश्न गरेँ, त्यो औषधि खरिद प्रकरणको विषय के हो भन्दाखेरि उहाँले दिएको जवाफ दर्शकले हेरिसक्नु भएको छ। उहाँले दिएको जवाफ र तपाईँले दिएको जवाफ यहीँनिर बाजियो क्या। अब कसको विश्वास गरौँ, कसको पत्याम?
हो, यही त गाह्रो छ नि। जुन कार्यपालिका मिटिङमा तपाईँको चाहिँ हामीले स्वास्थ्यका शाखाका तपाईँको चाहिँ प्रमुख, त्यो स्वास्थ्य प्रमुख जस्तै गणेश बहादुर के अरे गणेश बहादुर मल्ल होइन, त्यसपछि अञ्जली लगायत हाम्रो चाहिँ अरू चाहिँ साथीहरूलाई पनि हामीले त्यहाँ राख्यौँ। राखिसकेपछि त्यहाँ कुराहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ भएका चाहिँ अनियमित कुराहरू चाहिँ आए, धेरै कुराहरू आए। उहाँले यस्तो गर्नुभयो यस्तो गर्नुभयो भन्ने कुराहरू चाहिँ आए धेरै। त्यो आइसकेपछि अब हामीले चाहिँ त्यही त अब एउटा चाहिँ हिसाबमा छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ लागेको कारणले गर्दाखेरि यो अलिकति चाहिँ रोकिएकै छ। किनभनेपछि
जस्तो तपाईँ त्यही छानबिन समितिको सदस्य हुनुहुन्छ, काम गर्न नसक्ने छानबिन समितिको सदस्य पदमा चाहिँ किन बस्नुभयो तपाईँ?
हो यही मैले के भने हाम्रो उपाध्यक्षज्यू जुन चाहिँ संयोजक हुनुहुन्छ र मैले समितिमा पनि मैले भने तपाईँहरू यदि नलाग्ने हो भने किन मलाई चाहिँ समिति बनाउनु भयो? मैले चाहिँ तपाईँको चाहिँ बारम्बार तपाईँहरूलाई चाहिँ समिति बस्नुपर्छ, समितिले यो छानबिन गर्नुपर्छ, त्यो जुन चाहिँ कर्मचारीको चाहिँ कहाँसम्म चाहिँ गइरहेछ त्यो चाहिँ नाप्नुपर्छ भनेर चाहिँ भन्दा तपाईँको चाहिँ कोही पनि लाग्नु भएको छैन होइन। नलागेपछि यो चाहिँ रहेको कारणै यही हो। मैले बारम्बार कार्यपालिका मिटिङमा नि बारम्बार चाहिँ मैले यो भनिरहेको छु र यो अहिले पनि तपाईँको चाहिँ जुनसुकै के अरे कार्यक्रम मिटिङमा पनि यो स्वास्थ्यको चाहिँ टुङ्गाउँ है, स्वास्थ्यको टुङ्गाउँ नै भन्दा भन्दै पनि यो चाहिँ अहिलेसम्म चाहिँ रहेको कारण त्यही हो। यसमा चाहिँ विशेष गरी अध्यक्षज्यूले नै यो एक्सन चाहिँ लिनुभएको छैन र उपाध्यक्षज्यूले नै अहिले चाहिँ त्यो कुराहरू चाहिँ भन्नु होला, विशेष चाहिँ अब उहाँले भन्नु होला हामी के अब वास्तवमा त्यही हो।
त्यहाँ पनि पार्टी मिलेन नै क्या?
अहिलेसम्म तपाईँको कर्मचारी पनि तपाईँको त्यही हो। अब यहाँ तपाईँको भन्नुपर्दा जलजला गाउँपालिकामा तपाईँको अनावश्यक कर्मचारी धेरै छन् होइन, अनावश्यक कर्मचारी जस्तै तपाईँको चाहिँ करारका कर्मचारीहरू धेरै छन् होइन।
जस्तै
करारका कर्मचारी कस्तो धेरै छन् भने तपाईँको चाहिँ एउटा विकास बजेट आउने पालिकामा आउने बजेट जुन तपाईँको चाहिँ यहाँको चाहिँ आन्तरिक चाहिँ स्रोत हुन्छ त्यो स्रोत अनुसार चाहिँ आफ्नो जलजला गाउँपालिकामा जुनसुकै पालिकामा पनि तपाईँको एउटा स्रोत हुन्छ कि त्यो स्रोत अनुसार चाहिँ कर्मचारी राख्ने हो नि त। कर्मचारी अनावश्यक चाहिँ कर्मचारी राख्ने अनि तपाईँको चाहिँ विकास बजेट चाहिँ त्यहीँबाट चाहिँ टुक्राउने र अहिले पनि तपाईँको चाहिँ लेखामा चाहिँ यो कुराहरू चाहिँ भइरहेको छ। हामी पनि एउटा चाहिँ हिसाबमा के अरे भन्नुपर्दा हामीले यहाँ एउटा ज्ञापन पत्र पनि हामीले बुझाएको छौँ। हामी कार्यपालिकाको 13 जना सदस्यले पनि ज्ञापन पत्र बुझाएका छौँ कि यो पालिकाको विषयमा होइन। भनेपछि यहाँ धेरै कुराहरू चाहिँ यहाँ बाँचिएका छन्। यी कुराहरू चाहिँ अब चाहिँ विस्फोटन हुन्छ कि भन्ने चाहिँ मलाई पनि लागेको छ। अब यसको लागि चाहिँ हामी गर्छौँ।
यो विषयमा, यो पालिकाको विषयमा जुन तपाईँले बजेटको विषय प्रसङ्ग गर्नुभयो, बजेटको प्रसङ्ग निकाल्नुभयो, यसलाई हामीले पनि अध्ययन गरौँला।
हजुर,
तर यही औषधिकै प्रकरणमा आउन टङ्गालमा मात्रै होइन, पोखरामा पनि छ अख्तियार कार्यालय। तपाईँलाई असन्तुष्टि थियो भने यो बेनामी उजुरी पनि दिन सक्नुहुन्थ्यो नि तपाईँले।
त्यो सकिन्छ हो, यही हुन्छ होइन।
तपाईँ त वडा अध्यक्ष पनि हो नि। अब म जाउँ,
यस्तो मैले यो बारम्बार मैले के भनेको छु भने जस्तै हाम्रो चाहिँ उपाध्यक्षको संयोजकमा भएको समितिहरूलाई पनि मैले के भनेको छु, यदि तपाईँहरूले नलाग्ने हो भने यसलाई चाहिँ अख्तियारमा पनि हाल्नुपर्छ है भनेर मैले भनेको छु कि होइन।
अब त गइसक्यो त।
अब त जानै पऱ्यो, यो जानै पर्छ, यो चाहिँ छानबिन हुनैपर्छ होइन। जलजला गाउँपालिकामा अनियमित चाहिँ धेरै चाहिँ भएका छन् कि यसको चाहिँ विस्फोट हुनैपर्छ कि, मेरो भनाइ त्यही हो।
दर्शक महानुभाव, जलजला गाउँपालिकाको एउटा स्वास्थ्य चौकीमा खरिद गरिएको औषधिको प्रकरण अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको ध्यानाकर्षण गराउन चाहन्छु र त्यही समितिका सदस्य एवं चारका वडा अध्यक्षको भनाइलाई आधार बनाउने हो भने दुई पटक पेमेन्ट गरिएको छ, अर्थात् दुई पटक पैसा तिरिएको छ। एक, कर्मचारीको खातामा गयो, दोस्रो कर्मचारीले ती कम्पनीका मान्छे वा त्यो फर्मलाई पेमेन्ट नगरिसके पछाडि कम्पनीले दाबी गरेर अर्को पटक पनि पेमेन्ट भयो भन्ने विषय चाहिँ उहाँले दाबी गर्नुभएको छ। तर के नबिर्सिनुहोस् भने त्यही समितिको सदस्य उहाँ हो, उहाँलाई नै थाहा छैन भने हामीलाई त एक दिन आएर रिपोर्टिङ गर्नेलाई कसरी थाहा हुन्छ। र मैले एकाउन्टसँग बुझ्दाखेरि एकाउन्टले पनि उहाँले जसरी दाबी गर्नुभएको छ दुई पटक पेमेन्ट भयो भनेर भन्ने विषय एकाउन्टले अर्थात् एकाउन्टका लेखा अधिकृतले चाहिँ होइन भन्ने खालको जवाफ दिनुभएको छ। यसको खास र भित्री कुरा संयोजकसँगै हामी बुझ्न चाहन्छौँ। म अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय पोखराको ध्यान आकर्षण गराउँदै यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अरू केही छ?
होइन, यही हो। अब अरू त भन्नुपर्दाखेरि यो जलजलाको विषयमा अब हामीले ठ्याक्कै चाहिँ हाम्रो चाहिँ अरू वडा अध्यक्षज्यू पनि हुनुहुन्छ होइन। अब यो जलजलाको विषयमा धेरै कुराहरू चाहिँ छन् कि, तर यो अघि पनि मैले भने नि यो जलजला गाउँपालिकामा विस्फोटन चाहिँ अब चाहिँ हुन्छ कि जस्तो लाग्छ कि मलाई। यो जनप्रतिनिधि बिच होइन तपाईँको चाहिँ यो भएको अनियमितता चाहिँ तपाईँको ढाकछोप गर्ने र
मलाई जाँदा जाँदा अन्तिम एक यो 2 महिना त तपाईँहरूले काम गर्नुभयो, एउटा माइनट त उठाउनुभयो?
होइन हामीले उठाछौँ हामीले उठाछौँ।
मिटिङ बसेको माइनर त उठाउनु भएको छ।
उठाएको छौँ।
अन्तिममा मलाई यो भनिदिनुहोस्, जस्तो यो प्रकरणमा तपाईँको दाबी के हो? समितिको संयोजक के अरे सदस्य तपाईँ पनि हुनुहुन्छ होइन? मतलब दुई पटक पेमेन्ट भएकै छ, तपाईँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, अब यहाँ हाम्रो कर्मचारी साथीहरूबाटै हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले जानकारी भयो हो होइन। अब कर्मचारीले नै तपाईँको चाहिँ हाम्रो यो मिटिङमा, कार्यपालिकाको मिटिङमा तपाईँको चाहिँ बकाइदाका साथ उहाँले भनिसकेपछि अब त्यसको त्यो त अब अवश्य चाहिँ भएको छ भन्ने कुरो त हामीले चाहिँ त्यसको लागि चाहिँ गहिराइसम्म चाहिँ पुग्नुपर्छ भन्ने हो, तर गहिराइसम्म चाहिँ अहिलेसम्म पुगेको छैन होइन।
कहिले पुग्छ? कार्यकाल सकिने बेलामा
अब त्यही नै होला, अब त्यसमा चाहिँ ढाकझोपै भएको छ, अहिलेसम्म चाहिँ तपाईँको ल्याङ्गरिङ भएको छ भनेपछि त्यही हो
कि फेरि अर्को निर्वाचनमा 84मा त्यही एजेन्डा बनाएर जाने, एउटाले चाहिँ हामीले कारवाही गर्न दिएनौँ भनेर जाने, अर्कोले कारवाही गर्छु भन्दा दिएनन् भनेर जाने, एजेन्डै त्यही हो।
होइन। यसमा यस्तो छ, हो त्यही हो, वास्तविक त्यही हो नि। मैले त त्यही हो, अब मैले त भनेपछि प्रत्येक मिटिङमा, प्रत्येक कार्यपालिका मिटिङमा तपाईँको स्वास्थ्यको कुरा उठ्छ कि, बुझ्नु भएन? स्वास्थ्यको कुरा उठ्छ, स्वास्थ्यको कुरा उठाएर स्वास्थ्यको कुरालाई तपाईँको ढाकछोप गरेर अरू चाहिँ अगाडि चाहिँ बढाइन्छ कि
को हो तल भनिदिनु न, अध्यक्षले हो कि उपाध्यक्षले हो कि?
होइन। त्यसमा त सिधा कुरो अध्यक्षकै नेतृत्वमा बस्छ नि त मिटिङ त, अध्यक्षको हो, त्यही हो, त्यही हो, त्यही हो, अध्यक्षकै रोबरमा हो यो।
मतलब अध्यक्षले तदारुकता देखाउनु भएन भन्ने कुरा हो। अनि संयोजक किन राख्नु पर्थ्यो त्यो समितिको?
त्यही त अब संयोजकलाई नै अब संयोजकज्यूले भन्नु होला, अहिले संयोजकज्यूलाई नै हस्तक्षेप गर्नुहुन्छ होला उहाँले, अध्यक्षज्यूले, त्यही नै हो, त्यही हो।
त्यति कडा अध्यक्ष।
अस्ति पनि मैले अब यो भन्नुपर्दाखेरि अस्ति पनि तपाईँको चाहिँ म अध्यक्षज्यूको रुममा बस्दाखेरि उहाँहरू चाहिँ जुन त्यो आरोपी भएको त्यो व्यक्ति, जुन स्वास्थ्यको एकजना चाहिँ व्यक्ति हुनुहुन्छ, अध्यक्षज्यू लेखाको उपाध्यक्षज्यू उहाँहरू चाहिँ बस्नुभएको थियो कि वास्तविक यो कुरा के हो, तपाईँहरूले चाहिँ यही कुरा गर्न खोज्नुभएको भनेर भन्दाखेरि पनि उहाँहरूले चाहिँ ढोका लक गरेर चाहिँ बस्नुभएको थियो भित्र। यो सत्य हो, यो अहिले उपाध्यक्षज्यूले भन्नु होला यो कुरा होइन।
तपाईँ त कर्मचारीमाथि चाहिँ बड्याङ बुडुङ पार्नुहुन्छ कहिलेकाहीँ, अनि त्यही समितिमा बसेर चाहिँ तपाईँले त्यहाँ केही गर्न सक्नु भएन अनि तपाईँलाई नैतिकताको प्रश्न उठेन?
होइन म होइन किन केही नगर्न सक्नु हो, यही त गाह्रो छ नि तपाईँको चाहिँ।
राजीनामा किन दिनु भएन त नि?
होइन मैले त बारम्बार उपाध्यक्षज्यूलाई भनेको छु, मलाई यो समितिमा नराख्नु, म हटाइदिनुहोस्, मैले अख्तियारमा चाहिँ म हालिदिन्छु, यो सत्य हो भने म अख्तियारमा हालिदिन्छु भनेर मैले उपाध्यक्षज्यूलाई पनि भनेको छु। मैले समिति हो, समिति हो, त्यही त हो, यही त छ नि समस्या तपाईँको चाहिँ उहाँहरूले होइन म यस्तो हो, तपाईँको चाहिँ अहिले अध्यक्षज्यू नै हुनुहुन्न नि त पालिकामा, अध्यक्षज्यू नि तपाईँको चाहिँ आफ्नो चाहिँ भ्रमण भनेर जानुभयो हो कि बिरामी भएर मैले वास्तविक हिसाबमा चाहिँ अहिले चाहिँ जुन यो गाउँसभा गरिसकेपछि तपाईँको चाहिँ अलिकति चाहिँ तितोमितो चाहिँ भइरहेको छ होइन।
समिति त तपाईँ, समितिको सदस्य त तपाईँ पनि हो नि त, अख्तियारले ताने त तपाईँलाई पनि तान्छ, किन काम गर्नुहोस् भनेर। त्यही डरले नहाल्नु भएको
यस कारणले गर्दाखेरि उहाँ चाहिँ तपाईँको चाहिँ म उपचारको लागि चाहिँ इन्डिया जान्छु भन्ने मान्छे अहिले चाहिँ तपाईँको कहिले चाहिँ स्वर्गद्वारी, कहिले लुम्बिनी, कहिले चाहिँ तपाईँको दाङतिर उहाँहरू चाहिँ घुमिराख्नु भएको छ होइन। तर उहाँ चाहिँ मैले बारम्बार हामीले चाहिँ 13जनाले तपाईँको कार्यपालिका सदस्य 13जनाले तपाईँको फेरि चाहिँ गाउँसभा चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ पत्र बुझाएको छौँ, यहाँ दर्ता गराएको छौँ हामीले होइन। त्यो पनि मैले यहीँ मसँगै चाहिँ छ, म देखाउन सक्छु होइन। तपाईँको यी पत्रहरू पनि तपाईँको चाहिँ हामीले यो के अरे
फेरि गाउँसभाको माग गरेर?
माग गरिरहेको छौँ हामीले। यो जुन चाहिँ हाम्रो चाहिँ यो आन्तरिक चाहिँ स्रोत चाहिँ तपाईँको चाहिँ 10 करोड भएको कारणले गर्दाखेरि हामीले यसमा चाहिँ र यो ढिक्का बजेट चाहिँ परेको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ फेरि दोस्याउनुपर्छ, फेरि चाहिँ सदस्यहरू राखेर काम गर्नुपर्छ भनेर।
ओके, ठिक छ, ठिक छ। यो विषयमा अध्ययन गरेर तपाईँले प्रश्न उठाउनुभयो, प्रसङ्ग उठाउनुभयो, अध्ययन गरेर फेरि आउनु पऱ्यो भने पालिका आउँला।
हजुर
अहिले म आएको भने चाहिँ अब यो औषधि खरिद प्रकरणको विषयमा तपाईँको दाबी अनुसार दुईचोटि पेमेन्ट भएको छ, एकाउन्ट भन्छ होइन, अब बाँकी चाहिँ संयोजकसँग सोधौँला है त।
हो, हस् हस्, धन्यवाद, हस्।
धन्यवाद। दर्शक महानुभाव, अहिलेका कार्यवाहक पालिकाका अध्यक्ष, छानबिन समितिका संयोजक दीपक सर मसँग हुनुहुन्छ। दीपक सरले सुनिसक्नु भएको छ लेखाको जवाफ। अब उहाँ संयोजक हुँदै गर्दाखेरि उहाँहरूले चाहिँ के को छानबिन गर्नुहुन्छ, खोइ कुन्नी के को गर्नुहुन्छ?
हामीलाई चाहिँ कार्यपालिकाको निर्णय यो 2082 जेठ 28 गते एउटा जेठको 18 गते चाहिँ कार्यपालिकाको मिटिङ बसेको थियो। कार्यपालिकाको मिटिङमा चाहिँ यो स्वास्थ्यसित सम्बन्धित केही विषयहरू उठान भयो। हाम्रो वडा अध्यक्षज्यूहरू, केही कार्यपालिका सदस्यज्यूहरूले स्वास्थ्य शाखासित सम्बन्धित र केही कर्मचारी साथीहरूसँग सम्बन्धित विषयहरू उठान गरिसकेपछि हामीले चाहिँ स्वास्थ्यका तत्कालीन स्वास्थ्यका प्रमुख र अन्य केही कर्मचारीहरूसँग के हो त स्वास्थ्यसित सम्बन्धित विवादसित एउटा विवाद उठेको छ, यो विषय के हो भनेर हामीले दुईजना कर्मचारी साथीहरूसँग कार्यपालिकाको मिटिङमा उहाँलाई उपस्थित गराएर हामीले राय लिने काम भयो। उहाँले चाहिँ केही विषयहरू उठान गर्नुभएको छ। हाम्रो स्वास्थ्यमा कार्यरत गणेश मल्ल र अञ्जली बैरागी दुईजना साथीहरूले चाहिँ धेरै नै विषयहरू उठान गर्नुभयो। केही विषयहरू कार्यपालिकाको मिटिङमा त्यहीँ प्रष्ट पार्ने काम भयो, हल भयो। केही विषयहरू अलिकति त्यति बेला प्रष्ट भएन। प्रष्ट नभएका विषय जस्तै यो औषधि खरिदको विषय लगायतका अरू केही सामान्य विषयहरू पनि थिए।
त्यो विषयमा हाम्रो गाउँपालिका अध्यक्ष आदरणीय राजुप्रसाद आचार्यजीले के भन्नुभयो भने यो विषय चाहिँ अहिले कार्यपालिकामा अलिकति टाइम लिने भयो, छानबिन समिति बनाएर छानबिन गरेर यसलाई टुङ्ग्याउँ भनेर अध्यक्षज्यूले प्रस्तावित गर्नुभयो। उपाध्यक्षको नेतृत्वमा 3 सदस्य वा 5 सदस्य एउटा समिति बनाऊ, त्यो समितिले छानबिन गरौँ। छानबिन गर्दा त केही बिग्रिँदैन, कसैले आरोप लगाउँदा बित्तिकै पुष्टि पनि हुँदैन, त्यो कुराले झन् सफाइ पनि हुनसक्छ, भरम कतिपय भरम पनि हुनसक्छ, भरम पनि क्लियर हुन्छ। यदि दोषी रहेछ भने त्यो कारबाहीको भागीदार हुन्छ भनेर अध्यक्षज्यूले प्रस्तावित गर्नुभयो। उपाध्यक्षको नेतृत्वमा भनेर किटान गरिसकेपछि मैले चाहिँ के भने भने स्वास्थ्य समितिको प्रमुख, त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृत लगायत अरू दुईजना वडा अध्यक्षज्यूहरूलाई पनि हामीले त्यो समितिमा मनोनित गरेर 5 जनाको मेरो नेतृत्वमा 5 जनाको समिति बनेको छ। संयोजक म भइहालेँ, सदस्यहरू हाम्रो वडा अध्यक्ष तथा 8 नम्बर वडाको वडा अध्यक्ष तथा प्रवक्ता हरिविकास जीसी, स्वास्थ्य समितिको संयोजक गौबहादुर पुन र आर्थिक अन्तर्गत पशु विकास समितिको संयोजक तथा 4 नम्बरको अध्यक्ष भरतबहादुर छेत्री, प्रमुख प्रशासनिक अधिकृत हरिकृष्ण आचार्य गरेर 5 जनाको समिति निर्माण भयो। त्यो कार्यपालिकाले त्यो समितिलाई अनुमोदन गरेर तत्कालै काम सुरु गर्ने भनेर हामीलाई जिम्मेवारी दियो र लगत्तै मैले बैठक राखेँ, बैठकको आह्वान गरेँ। बैठकमा हाम्रो दुईजना सदस्यज्यूहरूले टाइम नमिल्ने भनेको हुनाले पहिलो बैठक हाम्रो स्थगित भयो। हाम्रो 8 नम्बर वडाको वडा अध्यक्षले पनि टाइम अलिकति नपाउने र 9 नम्बर वडाको वडा अध्यक्षले पनि टाइम नपाउने भएको हुनाले 4 नम्बर वडाको वडा अध्यक्ष पनि बाहिर गएको हुनाले इमर्जेन्सी बैठकमा उपस्थित हुन नसक्ने, म पोखरा छु भन्नेको हुनाले पहिलो बैठक हाम्रो स्थगित भयो। र दोस्रो बैठक फेरि हामी यो जेठको 29 गते हामी बैठक बस्यौँ। त्यो बैठकमा हाम्रा सबै सदस्यहरू 5 जना हामी उपस्थित भयौँ र यो विषयमा औषधि खरिदको विषयमा 50,000को औषधि खरिदको विषयमा आरोप चाहिँ के थियो भने 50,000को औषधि खरिद भयो, पेमेन्ट चाहिँ 50,000 एक कलम, अर्को 50,000 एक कलम गरेर 1 लाख रुपियाँ चाहिँ भुक्तानी भयो भन्ने किसिमको हाम्रो अञ्जली बैरागीको आरोप चाहिँ शाखाको प्रमुख अथवा शाखामाथि उहाँले त्यो आरोप लगाउनु भएको थियो र हामी त्यो विषयमा पनि छलफल गऱ्यौँ। 5 जना साथीहरूको, 4 जना साथीहरूको राय मैले लिएँ र मेरो पनि त्यो विषयमा केही आफूले कुराकानी मैले पनि राखेँ र हामीले त्यो दिन के निर्णयमा हामी पुग्यौँ भने हामीले दुई तिनवटा कुरा यो जिन्सी शाखा, स्वास्थ्य शाखा र आर्थिक प्रशासन शाखा तिनवटा शाखामा चाहिँ हामीले बुझ्ने विषयवस्तु के हो। आर्थिक शाखाबाट एउटै शीर्षकमा दोहोरो भुक्तानी भएको हो वा होइन, जिन्सी शाखामा के हो, जस्तै औषधि खरिद गर्ने, जस्तै खरिदको कुरामा दुईवटा अभ्यास गाउँपालिकाले लागू गरेको अगाडि नै हाम्रो लेखा प्रमुखले भनिसक्नुभयो। एउटा हामी शाखाबाट पनि खरिद गर्छौँ, अर्को विश्वासिलो अब पालिकाको शाखा भएको हुनाले हामीले वडाबाट अनि स्वास्थ्य शाखाबाट पनि हामी खरिद गरी त्यो किसिमको अभ्यास छ भनेर उहाँले भनेर प्रस्ताव पनि पारिसक्नु भएको छ। जिन्सीमा पनि हामी बुझ्ने र स्वास्थ्य शाखामा पनि यो दाखिला भएको हो वा होइन, औषधि कति आएको हो, के हो भन्ने कुरा सबै क्लियर बुझ्ने भनेर यो तिनवटा कुराको जिम्मेवारी हाम्रो प्रमुख प्रशासकीय अधिकृत हरिकृष्ण आचार्य सरलाई यो तिनवटा शाखामा बुझेर त्यसको यथार्थ कुरो अर्को बैठकमा पेश गर्ने निर्णय गरेर हामी उठेको अवस्था हो। र अस्तिको केही समय अगाडि हामी फेरि कार्यपालिकाको मिटिङ, हामी असारको 20-22तिर हामी एउटा कार्यपालिकाको असार भनौँ ठ्याक्क मलाई यो मिति चाहिँ याद भएन, हामी अस्तिको कार्यपालिकाको मिटिङमा छलफल चल्यो, व्यापक छलफल त्यसमा पनि भयो र हाम्रो केही वडा अध्यक्षज्यूहरूले, हाम्रो सदस्य पनि हुनुहुन्छ भरतजीले चाहिँ अलि बढी यो विषयमा कुरा उठान गर्नुभयो। हामी समिति बनिसकेपछि हाम्रो अगाडि प्रश्न चिन्ह खडा हुनसक्छ, यो विषयलाई तत्कालै निर्क्योलमा पुग्न पर्यो, प्रतिवेदन बुझाउन पर्यो, छानबिन गर्न पर्यो भनेर हाम्रो भरतजीले कुरा राख्नुभएको थियो। हामी पहिलो चरणको काम अगाडि बढाएका छौँ र अब शाखाहरूमा व्यक्ति जो आरोप लगाइएका व्यक्तिहरू हुनुहुन्छ, व्यक्तिसँग बुझ्नु पर्यो र अलिकति टाइम चाहिन्छ। यो असार मसान्त पनि आउन लागेको हुनाले असार मसान्तको बेलामा अलिकति असम्भव हुने भयो। जनताका भुक्तानीसित सम्बन्धित कुराहरू, अनुगमनका कुराहरू त्यता अलिकति खट्न पर्ने भएको हुनाले बढीमा 1.5 महिना नत्र 1 महिनाको टाइम थप चाहिन्छ। यो कार्यपालिकाले त्यति टाइम थपिदिन्छ भने ठिक छ, हामी काम अनुसन्धान गरेर यो सबै विषयको जे हो त्यही यथार्थ रिपोर्ट हामी ल्याउँछौँ। होइन, अहिले भर्खरै एक हप्ताभित्रै रिपोर्ट ल्याउने कुरामा अलिकति असमर्थ म संयोजकको नाताले मैले त्यो कुरा राख्न चाहन्छु भनेर कार्यपालिका समक्ष मैले त्यो कुरा राखेँ। कार्यपालिकाले के भन्यो भने ठिक छ नि त, यो अहिले भर्खरै भुक्तानीका काम गरौँ, असार मसान्तसित सम्बन्धित हरेक कुराहरू छन् ती काम गरौँ, असारको 25-26 पछाडि यो कामलाई अगाडि बढाउनु न त भनेर अध्यक्षज्यूले पनि अनुमति प्रदान गर्नुभयो। कार्यपालिकाले पनि त्यो कुरालाई ओके गरिसकेको अवस्था छ र हामी अहिले असार मसान्तको काम सिद्धाएका छौँ। अब चाहिँ यो विषयमा फेरि हामी दोस्रो बैठक बसेर हरिकृष्ण आचार्य सरले चाहिँ यो तीनवटा शाखासँग बुझेका कुराहरू पनि हामी छलफल गर्छौँ। त्यसपछि गएर मल्ला स्वास्थ्य चौकीमा पनि हामी पुग्छौँ, पार्टी यो जुन औषधि ल्याएको पार्टीसँग पनि हामी बुझ्छौँ र अरू धेरै जोसँग सम्बन्धित विषयहरू छन् उहाँहरूसँग बुझेर यथार्थ प्रतिवेदन हामी कार्यपालिकाको मिटिङमा पेस गर्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
जस्तो तपाईँ यसको संयोजक हुनुहुन्छ, लेखाले भनिसक्यो डबल पेमेन्ट भएको छैन भनेर, तर कर्मचारीमाथि त्यो आरोप छ र तपाईँ छानबिन समितिको संयोजक रहेर काम गरिराख्नु भएको छ। अब लेखाले नै छैन डबल पेमेन्ट भएको भनेर भनिदिए पछाडि के छानबिन गर्नु र?
त्यो विषय त कस्तो छ भने छानबिन डबल पेमेन्ट नभएको भए त धेरै राम्रो कुरा हो। प्रश्न चिन्ह यहाँ
लेखा संयोजकले भनिसक्नुभयो, लेखा अधिकृतले भनिसक्नुभयो तपाईँकै अगाडि भर्खरै।
हजुर होइन, डबल पेमेन्ट नभएको भए डबल पेमेन्ट नभएको, आर्थिक दुरुपयोग नभएको भनेर नै प्रतिवेदन आउँछ।
तपाईँहरूको छानबिन समितिमाथि नै प्रश्न उठिरहेको छ, बेतुकको विषयलाई तपाईँहरूले समय किन वेस्ट गरिराख्नु भएको छ भनेर मैले प्रश्न गरेँ भने
यो त असाध्यै महत्त्वपूर्ण विषय हो नि। यो विषय कस्तो छ भने
लेखाले भनिसक्यो, अहिले लेखा अधिकृत यहीँ हुनुहुन्छ, लेखाले भनिसक्यो।
विषय ठुलो छैन, आर्थिक विषय चाहिँ ठुलो छैन, 50,000को कुरा छ। यदि दुरुपयोग भएको भने त त्यो त गम्भीर विषय हो।
बल्ल आउनुभयो तपाईँ पोइन्टमा, जनताले तिरेको करबाट तपाईँले खरिद गर्नुभयो जनताकै लागि, राम्रो काम। खरिद प्रक्रिया पुरा गरेर तपाईँहरूले यदि लिनुभएको छ भने त्यो राम्रो हो। तर प्रश्न यहाँ यता धेरै उठ्यो के, यो खरिद प्रक्रियामाथि नै प्रश्न उठ्यो नि त फेरि।
यो विषय चाहिँ प्राविधिक विषय भएको हुनाले यो स्टोरसित सम्बन्धित विषय भयो। मैले पनि भने नि त यहाँ दुईटा किसिमका अभ्यास, वडालाई पनि केही कुराहरू खरिद गर्ने जिम्मेवारी दिन सकिने, शाखाहरूलाई पनि केही खरिद गर्ने जिम्मेवारी दिन सकिने र भरपर्दो थायी कर्मचारीले कतिपय ठाउँमा स्वास्थ्य चौकीबाट पनि खरिद गरेको अवस्था छ भनेर हाम्रो लेखा प्रमुखले भनिसक्नुभयो। यो विषयमा अझ क्लियर त तपाईँले हाम्रो यो जिन्सी शाखालाई बुझ्नुभयो भने अझ उहाँले क्लियर भन्नुहोला।
हामीसँग जिन्सीको सर हुनुहुन्छ, म थोरै उहाँको प्रतिक्रिया लिन्छु। नमस्ते हजुर, जिन्सी शाखा
नमस्ते। हजुर,
के पदमा हुनुहुन्छ त्यहाँको?
म स्टोर किपर हो।
ए ओके, यो खरिद प्रक्रिया मिलेको छ यो औषधिको?
यो औषधिको विषयमा जिन्सीको पाम्स, हाम्रोमा पाम्स भिटु चाहिँ लागु भएको यही मङ्सिरदेखि हो, पाम्स पूर्ण रूपमा लागु भएको। त्यो औषधिको केस चाहिँ त्योभन्दा अलिक पहिलाको जस्तो देखिन्छ होइन। अनि फेरि औषधिको गएको आर्थिक वर्षसम्म चाहिँ यो पाम्स भिटु मार्फत नभएर त्यो छुट्टै उनीहरूको त्यो छुट्टै एउटा सिस्टम छ, ELMBS हो कि समथिङ त्यस्तो के भन्छ होइन, त्योबाट हुने भएको हुनाले यो जिन्सीसँग सम्बन्धित भएन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्।
50,000को औषधि खरिदसित सम्बन्धित छानबिन समितिको बैठक हामी तुरुन्त राख्छौँ। एक हप्ताभित्रै यो बैठक राखेर हामी एकदम छानबिनमा द्रुत गतिमा अगाडि बढ्छौँ।
मैले कहिले फलोअप गर्न पाउँछु यो कार्यक्रम?
यो महिनाको मसान्तसम्म तपाईँले चाहिँ फलोअप गर्न सक्नुहुन्छ।
अन्तिममा केही छ?
म विशेष त यो फेवा मिडियालाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब यो निष्पक्ष छानबिन होस् भनेर तपाईँले निरन्तर जनताको आवाज बुलन्द गर्ने अभियानमा हुनुहुन्छ।
हामी छिट्टै नै यो महिनाको मसान्तसम्म यो छानबिन समितिले जे हो त्यो यथार्थ विषयको प्रतिवेदन कार्यपालिकामा पनि हामी पेश गर्छौँ र तपाईँहरू आम जनतालाई पनि जानकारी दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
यो प्रसङ्गमा जलजला गाउँपालिकामा छानबिन समिति गठन गरिएको छ, तर छानबिन समितिको गति भने कछुवाको छ भन्ने कुरा आजको कार्यक्रम पुरा हेरिसकेपछि तपाईँले थाहा पाइसक्नु भएको छ। निर्दोष नफसोस्, दोषी नउम्कियोस्। छानबिन समितिको प्रतिवेदन के आउँछ, आवश्यक पर्यो भने अवश्य पनि हामी फलोअप गर्नेछौँ। यदि छानबिन समिति अर्थात् स्थानीय तहले सक्दैन भने यो विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले ध्यान दियोस् र अनुसन्धान गरोस्। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आस्मिनलाई धन्यवाद। त्यसै गरी धन्यवाद यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ दिनुहुने तपाईँ सबैलाई विशेष धन्यवाद सुनिल भाइलाई, जसले हामीलाई साथ दिनुभयो र हामी सो ठाउँमा पुग्दाखेरि हामीलाई सहजकर्ताको भूमिका निर्वाह गर्नुहुने त्यहाँका स्थानीय बासिन्दा, जनप्रतिनिधि लगायत सबैलाई धन्यवाद भन्छु। यो कार्यक्रम हेरिसके पछाडि तपाईँको मनमा कुनै खुल्दुली वा गुनासो वा कुनै प्रतिक्रिया छ भने हामीलाई कमेन्ट छोडिदिनु होला। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु। नमस्कार।